रोट्ने भने सिधै तल बारीमा जाने। मकैको बिच बारीमा बसेर हामी टिकटक बनाउँदैछौँ। हाम्रा चिचलाहरू। Hello everyone, good morning सबैजनालाई। Welcome back my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो स्टार्ट गर्दैछु म मकैको बारीबाट। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मकैको बारी, थेन्तेरेन मकैको बारी देख्न सक्नुहुन्छ। आज चाहिँ हामी किन मकैको बारीबाट भिडियो स्टार्ट गर्दैछु भनेपछि म चाहिँ आज मकै ढलाउनको लागि आएको छु। मकै हामीले चाहिँ पहिले मकै साना हुँदाखेरि, मकै साना नै हुँदाखेरि मकै खन्छौँ। अनि त्यसपछि मकै खनिसकेपछि यति ठुला भइसकेपछि फेरि मकैको बोटमा माटो हालिदिने काम चाहिँ गर्छौँ साथीहरू। यतातिर देख्न सक्नुहुन्छ तल ठुला काला काला देखिने भरि अस्ति नै बाउ र आमाले मकैमा माटो हालिसक्नु भएको हो साथीहरू। अनि यो चाहिँ यतातिर चाहिँ साना नै छ, यो धेरै ठुला हुनेवाला होइन यो मकै। यो सानालाई पनि अहिले हामी माटो हालिदिनु पर्ने हुन्छ। माटो हालिदिइसकेपछि अलि ठुला हुन्छ साथीहरू। यतातिर आमाले देख्न सक्नुहुन्छ भर्खरै माटो यसरी बोटमा, मकैको बुटामा, यसरी मकैको जरामा यसरी माटो हालिदिनु पर्ने हुन्छ साथीहरू। पारीतिरको चाहिँ यति यतातिरको अनि यतातिरको चाहिँ अलि अगाडि नै बाउ र आमाले मकैमा माटो हालिसक्नु भएको। यसरी यसरी हालिदिनु पर्ने हुन्छ साथीहरू। मकैको बारीमा, मकैको बुटामा माटो हालिदिनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ आज मकैको यसरी मकैको बुटामा माटो हालिदिनको लागि आएको। हाम्रो आमा चाहिँ अघि नै आउनु भएको हो, दिदी म आएको छौँ अहिले चाहिँ। अनि त्यसपछि मकैको बारीबाट भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म चाहिँ घाँस काटेको, मकै खनेको, मकैको बुटामा माटो हालिदिएको भिडियो मात्र आउँछ मेरो साथीहरू। गाउँघरतिर भएपछि यस्तै त हो नि, डेली लाइफ जिन्दगी यसरी नै बितिरहेको छ साथीहरू। हाम्रोतिर तपाईँहरूको गाउँठाउँतिर के काम गर्नुहुन्छ, आजभोलि के काम सुरु हुँदैछ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति ठुलो कोदालो छ साथीहरू, यति ठुलो कोदालोले म चाहिँ आज मकैको बुटामा माटो हाल्ने काम गरेर चाहिँ जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ माथितिर चाहिँ यता माथितिर देख्न सक्नुहुन्छ बादल लागेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ घाम लागेको छ, यस्तो चर्को चर्को घाम लागेको छ साथीहरू। तर पनि माथि जङ्गलतिर चाहिँ, वनतिर चाहिँ घाम बादल लागेको छ साथीहरू। हाम्रो तलतिर चाहिँ घाम लागेको छ। अनि घाँसहरू पनि काटेर जानुपर्ने हुन्छ। हेर्दै गर्नुहोला सबैजनाले आजको दिनमा हामी के के गर्दैछौँ, कसो गर्दैछौँ भनेर हामी भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। त्यसको लागि अनि हामी चाहिँ एकैछिन हामी चाहिँ तल। सो साथीहरू, हामी चाहिँ मकै कुटाउन, मकैमा माटो हाल्न आएको साथीहरू। तर के गर्नु, यता आरु छरे बारीमा भनेको सुनेर आएको। आरु चाहिँ छ कि छैन है साथीहरू, हेरौँ हामी। आरु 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 छैन कि क्या हो रुख साथीहरू। आरु अस्ति नै म आउँदा त एकदम झोत्तै झोत्तै थियो गाँठे, आज त एउटै छैन त। एउटा डाना छैन गाँठे, के भयो यस्तो? ए एउटा रहेछ, यति एउटा मात्र पुरै देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ आरुको रुख हो, तर आरुको रुखमा एउटा मात्र दाना छ। अस्ति नै कति धेरै फलेको थियो, पुरै रुखहरू यो डालाहरू नुङ्ने गरी फलेको थियो साथीहरू। आज चाहिँ कति 6-7 दिनपछि आएको, तर एउटै छैन त गाँठे। अमिलो अमिलो रहेछ गाँठे।
यहाँ एउटै रहेछ, यहाँ एउटै रहेछ, यति दुईवटा हो क्या, दुईवटा दाना। यहाँ पनि रहेछ। यहाँबाट लोट्ने भने सिधै तल बारीमा जाने हो। यस यति चाहिँ भेटाए साथी, यति चाहिँ भेटाए साथीहरू। एउटा मैले खाएँ, यो तिनवटा फेरि दिदीहरूलाई लगी दिएँ साथीहरू मैले यो। सो साथीहरू, हाम्रो चाहिँ मकै यसरी के गर्ने रे आमा, यो ढलाने न, यसरी ढलाने कार्यक्रम सुरु हुँदैछ भन्दा पनि अन्त्य हुन लागिसकेको छ। हाम्रो आमाले यसरी मकै ढलान्छन्, म चाहिँ भिडियो बनाउन मात्र आएको, आमाले फेरि ढलान्छन्, यता यता दिदीले ढलान्छ। ल ढलाएर देखाइदे दिदी भिडियोमा। यसरी मकैको बिच बारीमा बसेर हामी टिकटक बनाउँदैछौँ भनेर के ढाग मैले पनि ढलाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। हामी यो ढलाइसकेर यति ठुलो छ साथीहरू, मलाई सबैभन्दा ठुलो कोरालो देखान्, किन भनेपछि मैले धेरै काम गर्छु त्यही भएर। यता ठुलीदिदीको नि सानो कोदालो छ, आमाको नि सानो छ, मेरो यति ठुलो छ साथीहरू। अब चाहिँ मकै कुटाउनु पर्ने हुन्छ, अनि त्यसपछि भेटौँला है त साथीहरू। ल है ल ल, यस्तो काम गर्ने मान्छेले पैसा कति दिने होला आमा? कति कति रुपियाँमा खेताला लाखौ आमा तिमीले? 1 रुपियाँ। यो अचम्म परे, यो 1 रुपियाँमा खेताला लागेको भनेर सुनेर एकदम अचम्म परे साथीहरू। अब चाहिँ म पनि कुटाउनु पर्ने हुन्छ। सो साथीहरू, हामीले चाहिँ भाँचो रे, त्यति ठुलो भाँच्यो। सो साथीहरू, हामीले चाहिँ मकै लगभग आधा मकैमा माटो हालेर चाहिँ भ्याइयो। तल यो सुटेको भरि हामीले मकैमा माटो हालिदिएको यतिभरि। त्यहाँतिर दिदीले माटो हाल्दैछ। यस्तो हरियाली माटो हालिदिनुपर्छ साथीहरू मकैलाई यसरी। तपाईँहरूको गाउँतिर यसरी मकैमा माटो हाल्छन् कि हाल्दैन न साथीहरू? हाम्रोतिर त यसरी काम गर्नुपर्ने हुन्छ। आमाले पनि देखा, बेला बेलामा मलाई पनि देखा, अलि नजिकबाट बना। साथीहरू, हाम्रो मकै चाहिँ ढलाएर सक्यो। ल है साथीहरू, हाम्रा चिचलाहरू, फोर्सीको मुन्टाहरू। फाइनली साथीहरू, हाम्रो चाहिँ मकै ढलाने कार्यक्रम सकियो। देख्न सक्नुहुन्छ, यी सब सक्यो। यी अगाडि चिचला चिचलीहरू हिँड्दैछ। यी आमाले घाँस बोकेछन्, यता ठुलीले नि घाँस बोकेछ। अनि हामी चाहिँ, म चाहिँ बाबु बोकेछु। अब हामी जान लागेको घर साथीहरू। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियो भोलि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, बाई बाई।